हेलो नमस्ते, welcome back to my vlog. So आज चाहिँ हामी बिबिक्यू जाँदैछौँ। आज चाहिँ हाम्रो बिबिक्यू जाने प्लान बबाल थियो, तर हाम्रो दाईहरूको कसको के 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 टाइम नमिलेर आज हामी तिनजना मात्र बिबिक्यू जाँदैछौँ। हाम्रो वीर दाई हुनुहुन्छ, यसै गरी पवन भाइ हुनुहुन्छ, अनि आज हामी बिबिक्यू जाँदैछौँ। हाम्रो पवन भाइसँग नि भेट भयो, अब जाँदैछौँ हामी। अनि मैले चाहिँ यो सागहरू अनि यो काचाकुचुक अचार सचार बोकेको छु, अनि दुईजना उता जाँदैछन्। आजको हाम्रोको बिबिक्यू स्पोट चाहिँ ताइतोङ। वीर दाईले टक्क बोक्नु भएको छ, पवन भाइ छाता ओढेर, म यहाँ लेटेस्ट सेटेस्ट के के बोकिरहेको छु। ल जस आजको बिबिक्यू
मुसाको बच्चा हेर्न, मुसाको बच्चा।
अब यो त रहेछ यार, मुसाको बच्चा यार। ल सबभन्दा आजको ह्यान्डसम दाई खोइ पवन भाइ कहाँ गयो?
आमामा कस्तो कालो देखेको यार, कालो हेर्नु।
हो सबभन्दा कालो चाहिँ मै रहेछु यहाँनिर,
हट रातो न रातो देखाएको छ यार।
म झन् कालो छु। लास्टै भिड यार, लास्ट भिड हुन्छ हौ, लास्ट भिड हुन्छ। सामान त थिए अस्तिको किन्ने हो, अस्तिको ठाउँ किन्ने सामान।
हजुर
ल जाउँ ल, छिटो जाउँ छिटो जाउँ, लास्टै भिड यार। बुढो मान्छेलाई बोकाएर म भिडो नकिने भए त म बोक्थेँ होइन।
लसुन लसुन पोल्ने लसुन चाहिन्न तँलाई?
लसुन नखाने, अँ लसुन त भुटेको मासुमा त मिठो हुन्छ कि, तर पोलेर नि मिठो हुन्छ नि दाइ।
नखाने? त्यही त मैले
तर दाइलाई यत्रो ठुलो भारी चाहिँ बोकाउनु नआउने हो।
यो बोक्नु न अझ कत्रो छ यो झोला कत्रो छ
ए हो र, यो लास्ट गर्नु रहेछ दाइ, यो वीर दाइलाई साट्नुपर्छ जस्तो।
साट्ने हो दाइ।
10 केजी छ भाइ यार।
आयो कहाँनिर हो भाइ? गर्मी सुरु भयो अब हङकङमा, गर्मी सुरु भयो। ल है, हामी चाहिँ अहिले यहाँ सामान किन्दैछौँ। यो चाहिँ मासु सासु राख्नको लागि।
यो कति हो? रुपियाँ गोटा है के हो है?
खै त्यहाँ लेखेको छैन
हेर्न यो त सबै हो छ।
हो, यसलाई चाहिँ 15 होइन, 15 होइन, यो त परेन।
यो त के काम हो? यो कामै छैन, यस्तै ठिक हुन्छ हौ।
अनि मासु केमा खाने
यही एउटा गर्ने यहाँ हाल्ने,
हो? हुन्छ हुन्छ, यो राखौँ।
तिनवटा लगौँ न, राखेर दाइ यो समात्नुहोस्।
यो चाहिँ मासु च्याप्ने चिम्टा। यो कति रुपियाँ हो? कस्तो ढिलो रे, आफै ढिलो गर्छ,
अहिले बिरु दाइ ढिलो गरे नभन्नु है।
यस्तो तरिकाले त नि ढिलो ए एउटा टङ,
आफै ढिलो गर्छ नि हाउडे।
कतिवटा लग्ने?
एउटा टङ छाना नि भयो, एउटा भयो हुन्छ।
एउटा भयो हुन्छ
जब 2 केजी मासु, 2 केजी मासु बनाउनु लागि 2
दुईजनाले पोल्नु पऱ्यो नि,
भरे बिरु दाइले आफ्नै हातले पल्टाउँछ।
जो मान्छे ढिलो आउँछ अनि उही
लामो त्यही छ कि दाइ त्यो कहाँ, अनि यस्तो छोटो लिएर त कामै छैन, यस्तो छोटो सस्तो छ।
छोटो त हात डढ्छ मेरो दाइ।
बिरु दाइले नै भरे पल्टाउने, दाइले आफै पल्टाउँछ भरे।
एउटा मात्रै लिने हो।
क्या
दाइले आफै कोइलामा।
एकजना त मासु कति छ र ल भन त।
ल
ठिकै छ ठिकै छ, ल जाउँ जाउँ जाउँ।
यति त हो। त्यो सिल्भर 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 त्यो
अब ठुलो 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 मान्छेकै कुरा मान्नु पऱ्यो। यहाँ चाहिँ यसमा चाहिँ भरे मासु उब्रेर आयो भने नि प्याक गर्न मिल्छ।
अचार अचार हाल्यो
ल है सामान लगभग लगभग किन्नु, अब के बाँकी रह्यो? लाइटर
प्लास्टिक चाहिन्छ?
चाहिन्छ।
मलाई नै बोकायो यार यो दाजुभाइले यार, मलाई नै।
Welcome जाउँ न, welcome सबै टुमै टुमै जाउँ त वेलकममा।
मासु चाहिँ कहाँ लिएको छ?
मासु त यहाँ झोलामै छ।
भइसक्यो? ए ल जाउँ,
ए जाउँ त यहाँ सब्जी मन्डीको त्यो
कहाँनिर पाउँछ ड्रिङ्क्सहरू त्यहाँ जाउँ।
त्यहाँनिर छ सुमो सुमोहरू।
मासु चाहिँ यहाँ रहेछ। भाइ पवन भाइ, मासु पुगेन भने किन्न पाउँछ पर हो र?
पाउँदैन नि, यहाँ त छैन नि।
ल ल्याएर आइपुगेँ।
आउँदाखेरि बसमा
ल है ल है ल है, मेरो दाइहरू दुःख पाउनु भयो नि बिचरा मेरो दाइहरू।
ल बोक्नु न, हामी कस्तो दुःख पाउनु।
ए तर विनोद चौधरी आज हुन त यता फेरि काङ्ग्रेसको हो, यो
के अरे
काङ्ग्रेसको हो होइन, यो प्रोडक्ट त काङ्ग्रेसको हो। अब यता बजाउने भए।
अब भाइ त्यस्तो होइन नि भाइ,
ल जाउँ जाउँ जाउँ, खोइ एउटा म बोक्छु कि।
म यहाँ चारकोल बोक्नु न।
उयो कामले स्याबा
ल जाउँ। आमामा कति गरौँ यार।
अनि
ल अब चाहिँ हामी लाग्यो लगभग लगभग हाम्रो सामान लगभग लगभग किनिसक्यो। सब्जी पर्दैन किन खोर्सानी लानु, भाइले अचारमा पिरो बनाएको छ होला।
खुर्सानी
ल अब चाहिँ हामी सबै तिनैजनाले सामान बोकेर जाँदैछौँ है बिबिक्यू खान। तर लास्ट गर्नु चाहिँ मलाई परेछ यार,
तँलाई एकदमै झन् भाइ भनेर ए युवा हो नि त फेरि त
युवा यताको महायुवा
युवा हो त। अब हामी त
पवन भाइ त्यहाँ झन् के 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 बोक्यो, के के बोकेको छ? आइस खोइ त, त्यही हो आइस, त्यति आइसले हुन्छ?
अनि मजाले
ए हामी ट्याक्सीमा जाने होइन। आहा कति मिठो एसी
कति बेला र यसले 60-70 डलर होइन।
सोधौँ त्यसलाई, यहाँ राख्ने हो।
हेर बाजेले त के पत्रिका हेर्छ हौ।
यस ल
मच्छरको भाषा
嘅互動咧。
अब
人之常情咧，好少話即 係 完全 拒 諸門外嘅。
आउँदैन त यो बेल्ट पनि यार,
需要俾嗰個病人感覺到你企 喺佢嗰邊，係幫緊佢啦，咁就可以捉緊呢個第一次見面嘅機會。
बनाउने मान्छेलाई अगाडि राख्नु पऱ्यो भरे
係咁角度又好啦，西醫角
भिडियोमै आउन मान्दैन बिर्दै।
त्यही कुरालाई इस्यु बनाएर गरेर
度都好啦，辨證完啦，或者係診斷咗有唔同情況嘅。
अलरेडी रेडी बनाएर छ। म त भोक पो लागेको थियो यार। यो चाउचाउ के के छ? ए एप्पल साइडर ल्याएको छ नि त, तर आइस खोइ? ए यहाँ रहेछ, म त क्यान पनि ल्याएर। हङकङमा चाहिँ यसरी बिबिक्यूहरू खानको लागि स्पोटहरू बनाएको हुन्छ।
भाइ
यो ठाउँ ठाउँमा यसरी चुल्हाहरू बनाइदिएको हुन्छ। यो सबै यहाँ चाहिँ विकेन्ड भयो भने, छुट्टी भयो भने, बिदा भयो भने यसरी आउने फ्यामिली अथवा साथीभाइसँग बसेर यसरी बिबिक्यू खाने एउटा स्पोटहरू यस्तो हरेक ठाउँ ठाउँ बनाएको हुन्छ। यहाँनिर भ्यू हेर्दै खाने रे हाम्रो दाइले।
आनन्दले हेर।
आमामामा हाकिम साहब। ल यो चाहिँ हङकङको चाहिँ सबैभन्दा राम्रो
नजिक छ यहाँ, ठिक छ ल,
यसरी यहाँदेखि माथि पनि जस्तो बिबिक्यू स्पोट, अलिक यहाँ चाहिँ ठुलो रहेछ। यो चाहिँ हरेक ठाउँ छ हङकङमा, हरेक हरेक ठाउँमा चाहिँ यसरी बिदाहरूलाई मनाउन लागि यसरी टक्क टेबल राख्दै हुन्छ। यो चाहिँ फेरि पानीले नि केही गर्दैन क्या, यो यस्तो मजाले बनाएको हुन्छ। यो सबै चुल्हाहरू बनाइदिन्छ। यहाँ ओपनली बसेर खान मिल्छ, यहाँनिर पैसा सैसा केही तिर्नु पर्दैन है। अनि यता चाहिँ हङकङको भ्यू देखिहाल्यो यतातिर। अनि हरेक ठाउँमा चाहिँ यसरी वासरुमहरू पनि टोइलेटहरू पनि रेडी गर्दै आउँछ। ल अब चाहिँ हामी चुल्हा सुल्हामा आगो बाल्नुपर्ने हुन्छ। ल साथीहरू यस्तो हुन्छ है हङकङमा चाहिँ। ल यो हरेक ठाउँ स्पोट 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 बनाइदिएको हुन्छ यसरी बिबिक्यू खानको लागि। हरेक हरेक ठाउँमा चुल्हा बस्ने, वरिपरि बस्ने, पोल्ने खाने। यहाँ कोही कोही आउँदैछन्, खाँदैछन्, जाँदैछन्। यहाँ चाहिँ लगभग छुट्टी भयो कि मान्छेहरू समुद्रमा जाने, उतै बस्ने, उतै जङ्गलमा बस्ने, खाने होइन आदि इत्यादि हुन्छ। यहाँ टेन्ट टाँगेर बसेका छन् नि। ल अब हाम्रो सामान चाहिँ यहाँ छ। अब हामी यहाँ नबस्ने भयौँ, अलिकति उता सर्ने भयौँ। ल है त अब के के हुन्छ हाम्रो बिबिक्यूमा सबै कुराहरू देखाउँदै जान्छु म है। ल अब हाम्रो पवन भाइले कोइला निकाल्दै हुनुहुन्छ। हाम्रो वीर दाई चाहिँ चाइनिज भाषामा कुरा गर्दै हुनुहुन्छ। अहिले पुग्दैन धेरै फेरि,
हाल्दै हाल्दै पछि थाप्नु भयो नि त।
किन त खोलिराखेको अहिले?
खोल्नु पऱ्यो नि।
खै लाइटर ल्याउनु त। चुरोट कसले खान्छ यहाँ?
कसले
चुरोट
कसले खान्छ त्यो?
चुरोट खाने मान्छेकोमा लाइटर हुन्छ है।
चुरोट के अरे लाइटर ल्याएन सारेलाई मैले
चुरोट कसले खान्छ यहाँ? लाइटर छ। ए आइसक्यो। आगो बाल्न जान्दैन रहेछन् कुरी।
लेस के गर्ने? झ्याम झ्याम गर। ओ दाइ के गर्ने लेस? झ्याम झ्याम गर्ने हो
होइन नर्मल बनाउनु,
चाउचाउ चाहिँ हाल्दैन,
कि कसो गर्ने?
चाउचाउ झाम झाम हालेर झमझम बनाइदिनु भइगयो त, त्यही त हो त नि।
लेज बेग्लै खानु।
चाउचाउ के भयो?
लाची ऊ ल्याएन नि त चम्चा।
के
पर्दैन हौ हातले।
हाल्नु पर्दैन, हातले हो नि।
उत्यो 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 थालमा गर्नु के, उत्यो उयसमा, उत्यो सेतोमा गर्नु।
गोपाल दाइले कल गरे।
ठ्याक्क आगो बाल्ने ढङ्गै रहेन चाहिँ यहाँ नि भाइ।
आगो बलिसक्यो त्यहाँ, मासु निकाल्छु त।
विजय गुरुङ, विजय को विजय? अर्को दाइ हो विजय चाहिँ।
को छ विजय गुरुङ हाम्रोमा?
ए अघि नै
अलिक राम्ररी बनाउनु न त यार आगो।
बलिसक्यो कि आगो भनेको
ए म्याकुरी
स्टार्टर नै चाहिएन नि।
हजुरले कसरी
खोइ त नि मुछिएर रहेछ त।
हान्न यता मुसिँदैछ त।
मुसा भनेको कि घाममा चौधरी सेपमा मतलब।
आगो बल, आगो बल। तिर्खा लाग्यो त यहाँ, अलिक चिसो केही छैन,
छ नि हौ मेरो दाइ,
चिसै चाहिँ खाइहालौँ न।
यस्तो गर भनेको कि ल।
आगो बल है साथीहरू, यहाँ मासु ल्याएर पोलिहाल। ल हामी चाहिँ लेज र चाउचाउ मिलाएर खाँदैछौँ। पवन भाइ, वीर दाई, आज वीर दाई चाहिँ ठगिनु भएको छ। दाइ भन्नु न, तपाईँको 5 दिन बित्दा कसरी बित्यो भन्नु न केही।
अरे बोलाउँ ल।
भाइको 5 दिन कसरी बित्यो?
एकदम प्रोडक्टिभ वेमा बित्यो दाइ। नभ्याएको कामहरू गरेँ, दाइहरूसँग भेटेँ। अनि यहाँनिर हाम्रो फुपूको समाधि स्थल थियो गोर्खा पुर्खाडेमा, त्यहाँ गएँ। जस एकदम प्रोडक्टिभ वेमा बित्यो भनौँ न।
दाइको के?
नभ्याएको कामहरू सबै गरियो।
दाइ के भयो? ए केटीभन्दा बढी लजाउँछ नि त मेरो दाइ यार। भन्नु न यार केही।
म चाहिँ थाइल्यान्ड गएँ
भाइ कुन देश अरे?
थाइल्यान्ड भन्छ खै, फल्यान्ड भन्छ।
के हो थाइल्यान्डमा के हुन्छ? थाइल्यान्डमा के हुन्छ?
घुम्न गएको।
किन गएको त्यहाँ त? कस्तो घुम्न गएको? जान जान चाहन्छ नि
घर किन्नु गएको अरे हौ।
हो? ओहो,
सस्तो छ नि त होइन दाइ? यतिकै अघाइने बताऊ कपाल क्या मेरो यस्तो गरे।
अस्ति भर्खर काटेको नि भाइले कपाल।
यस दाइ साइड साइडको मात्रै काट्छु कि कपालमा।
मैले हिजो काटेँ। तिन दिन दिन भयो।
अलि सत्य र तथ्यमा टेकेर बोल्ने गर्न, पट्टनी कुरा गर।
के अरे?
3 दिन अगाडि काटेको कपाल हिजो काटेको
यस
हामीले सुरुमै लेज र चाउचाउ खानुको कारण चाहिँ के अरे दाइ?
चिकन थोरो छ, अनि भाइलाई अगाउनु लगाएपछि चिकन म धेरै खान्छु भनेर आएँ दाइले। हामी फेरि उता सुँगुरको फेरि सुँगुरको कान मात्र खानुहुन्छ, मासु खानुहुन्न।
ऱ्याम जिब्रो पनि, जिब्रो जिब्रो पनि, जिब्रो पनि भन्नु न, जिब्रो।
ल्याम खानेको ल्याम ल्याम भयो। ल्याम खाने भनेको ल्याम कि ल्याम भन्नु, आफैले नल्याए चाहिँ कहाँ खानु।
होइन, हजार भयो।
हावा हतार बिहान 10:30 बजे कुरा गरेको होइन।
म होइन एमटिआर चढाएको छैन, कति ढिलो ऊ भनेर लास्टमा आफै ढिलो भइरहेको।
कति
अहिले बिहान
अब 10-15 सेकेन्ड कुर्न के ढिलो भयो त?
10-15 सेकेन्ड। अब यो खाएर त मासु के खाइन्छ होला त नि। भयो, सुप बढी भयो।
दाइको माया भनेको छ थाहा नि, अब त माया लाग्छ मलाई।
र चाहिँ आइसमा चाहिँ टक्क ड्रिङ्क्स आएको थियो भाइले।
दाइ के खाने ऊ समर्स दाइ कि ब्लु गर्ल दाइ?
स्माइल प्लिज, के भन्नु न।
पत्रुली जहाँ त्यहाँ क्यानमा खामा
ल के के छ खाऊँ, अब खोल्ने त ल्याइएन होला,
दाँत छ नि तेरो।
दाँत छ नि,
सबैले क्यानै खाऊँ न त।
होइन, हेर त यस्तो चिसो हो कि एकैछिनमा।
खोल्दै दाइ मैले।
होइन यो एउटै होइन र?
होइन, यो फरक हो त, यो सिसी तलै हो आज।
ए लु त्यसो भए ल्याउ ल्याउ। ओके ल ल्याउ ल्याउ ल्याउ। दाँत जान्छ है, दाँत जान्छ है। ल ओके,
ल
ए ल ह्याप्पी
ल
अब अन्तिम दिन अब
अन्तिम दिन आज।
ल, छुट्टी सिद्धिएको अन्तिम दिन है। अब
ओके ल लास्टतिर लगाएको थियो। एउटै हुन्छ त्यो र यो फ्लेभर।
एउटै हो। यो क्यानमा तैँले क्यानमा ल्यायो भने खाँदैन भने ठिक छ नि भाइ चिसो।
लगभग पवन भाइले सुरु गरिसकेको पोल्न। स्ट्यान्डर्ड म्यान यहाँ आउनु चाहिँ, स्ट्यान्डर्ड म्यान।
टक्क नचेल्नु नि त्यहाँ, नचेल्नु, तपाईँको चाक खिच्दिनँ म।
बिचमा ऊ डढ्छ भनेर नहालेको।
हो नि, हुन त, तर के गर्नु, मनले मान्दिनँ। कस्तो दामी बोल है, दामी बोल यार माकुरी भिड्दै पुरा आइरहेछ नि मुखमा पक्क पानी। ल है ल है ल है ल है, बोल है बोल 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 बोल। दाइ त्यो के हो? सुमाई र के? सुमाई र फिस बल। ल ससेस पनि हो? ए टरेका हो, दामी। ल
त्यो ट्रे ल्याउन स्टिलको।
ओभर बल यार आगो। कोइला चाहिँ भरे पुगेन भने बिर्दाले लिन पठाउने हो।
पाण्डा गर्छ हौ दाइले कोइला।
सब डढ्यो यार,
डढ्यो दाइ डढ्यो।
छेउछेउ आगो ओभर बल क्या माकुरी। भाइ यो ऊ पोर्क छेउछेउ लाउनु न, हल्का तातिँदै भयो नि डढ्यो नि केही फरक पर्दैन।
अनि छेउछेउ त हालेको त।
ल है, अहिले चाहिँ हाम्रो दुईजना महाशयले चाहिँ
यो दाइ
यो कालो तोरी बाँकी
माथि गर्ने। ओहो यो त बब्ली हुँदैछ त यार, हेर्नु है दामी मा।
पाइसक्यो यो त।
भाइ उ त्यो पल्लो पल्लो हो त्यो माथि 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 गर्नु, माथि अझै माथि माथि। ल भाइहरू अघाइने दाइ खुसी दाइ।
दाइ त त्यही हो, त्यो पनि हो।
दाइको समोसा पाइसक्यो हेर्नु नि। होइन होइन यताको सिसीको क्यानको होइन सिसीको हो।
सिद्धि के
दामी छ, दामी मिठो छ। मासु भन्ने चाहिँ त्यत्तिकै मिठो भइहाल्छ, त्यो माथि झन् अचार दामी छ। आज खाँदा भोलि पोल्ने खालको, आज यहाँ पोल्छ भोलि तल पोल्छ, त्यसो छ। अब कोइलाले चाहिँ अहिले चिकन नपाक्ला भन्ने टेन्सन छ
चिकन त म
कि घरै लगेर पकाएर खाने हो कहाँ चाहिँ।
हुन्छ।
ल लगभग लगभग पाएको भाइ, खाँदा हुन्छ।
आमामा पिरो यार, पिरो।
यसरी पोल्ने हो क्या मेरो दाइ?
मैले खाने खाने खाएको चाहिँ।
उयो दामी भयो दाइ उयो भन्दा भाइ।
खा खा खा, यो सारा मासु आज तेरो लागि यो होल बिबिक्यू आज तेरै लागि।
नमस्ते गर्दाहरूलाई। दाइ उयो उयो।
कुन यो?
त्यो मलाई राखिदिनु ल।
ल।
सियान्छु यो।
के छ भाइ?
खानु न, दामी।
बाहुनले खाने यो हो कि।
खाइसकेर चाहिँ भरे हाइकिङ गर्नुपर्छ है दाइ।
ल।
हाइकिङ चाहिँ होइन भाइ, ट्याक्सी चढ्नुपर्छ कि गाडी चढिहाल्नु?
जग्गा ट्याक्सी खाएको पचाउनु परेन नि।
यो खानु है भाइ तपाईँको।
ल बुझिस्, म यता बिजी छु कि केटा। ल भरे कल गर्छु है।
एप्पल जुस हो यो।
खानुपर्छ। मिन्ताबाट महिनाको अब 46 46 थापेपछि के को लागि लोभ गर्नु, के को लागि बचाउनु, के को लागि सोच्नु, होइन त?
हो।
यो है मैले भनेको चाहिँ चिया पलाएर।
दाइ एउटा खानु त, एक पिस दामी हुन्छ दाइ यार।
मलाई फेरि यो खाएपछि के हुन्छ भने थाहा छ नि। के भएर चाहिँ कर नगर्दा।
मान्छे चुट्नुहुन्छ हो दाइ त्यो खाएपछि?
यस।
कुटै खायो भने हामी खाउँला नि त, ल खानु।
चुडा खानु तयार हो भने चाहिँ म खान्छु। दाइ चुडा खान तयार हो भने पनि हामी तयार छौँ होइन दाइ?
अब घाँस खाने पालो। यहाँ लाउने अचार पनि यसरी दल्ने। के दिनु गयो हौ?
लास्टै खस्यो अनि।
दामी रहेछ।
अब यो एक लट पाकेपछि त अब अर्को त के छ र, केही त छैन होइन दाइ?
मासु सक्यो चिकन ए पोर्क।
पोर्कको अब यहाँ अलिकति छ, त्यहाँ अलिकति छ। अलिक लामो बनाउनु।
Chess chess chess.
Cheers party.
घाँस घाँस।
घाँस खायो, मासु खायो।
राम्रो धोएको छ नि होइन दाइ?
तेरिका।
A1।
अघि झारेको थियो।
सरफ लगाएर झार्ने।
गोपाल दाइ आयो भए कति मजा हुन्छ नि, साम्बा दाइ। अनि भिडियो बनाइदिनु पर्यो। इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। कसकी हो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। तिमीलाई हङकङ पुऱ्यायो आइडी काँडैले, मलाई घाइते यो।
बनायो। हो हो हो।
हो, अब कोरस पनि भयो होला त।
तिम्रै
आइडीले लै लै एनीलाई हङकङ पुऱ्यायो।
हङकङ पुगी चाँडै नै